च्यालेन्ज गर्छु, प्रमाण लिएर आउनुहोस् न, मसँगै आउनुहोस्, लाइभमा आउनुहोस् ल, मसँगै एउटा मिडियामा उहाँले फेस गर्नुहोस् ल, उहाँ आफ्नो प्रमाण लिएर आउनुहोस्, उहाँसँग के छ लिएर आउनुहोस् र म मेरो प्रमाण लिएर आउँछु। जुम्ला विमानस्थलको पहिलो पहलकर्ता को हो भन्ने कुरा दुधको दुध पानीको पानी गरौँ न त ल।
नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नवराज थानुक। आजको चक्रव्यूहमा हामी कुराकानी गर्दैछौँ माओवादी केन्द्रको सांसद तथा नेता छिरिङ ल्यामु लामासँग आज विशेष कुराकानी गर्दैछौँ। उहाँ जुम्लाबाट प्रतिनिधि सभाको समानुपातिक सांसद हुनुहुन्छ र नेकपा माओवादी केन्द्रको प्रभावशाली पछिल्लो समय प्रतिनिधि सभामा पनि बोलिरहनु भएको छ र आम सञ्चार माध्यममा पनि उहाँले विविध विषयवस्तुमाथि रहेर आफ्ना अभिव्यक्ति प्रस्तुत गरिरहनु भएको छ। अहिले देशमा खास गरी यो राजनीतिक तरलता छ, एकातिर वर्तमान सरकार असफल भयो र यो सरकारले काम गर्न नसकेको चौतर्फी आलोचना सुरु भएको छ, जसमा प्रमुख प्रतिपक्षी दल र प्रतिपक्षमा रहेका दलहरूले सरकारलाई घेराबन्दी सुरु गरेका छन् र यो सरकार फेल भएको र यो सरकारले काम गर्न नसकेको हुँदा नयाँ विकल्प अर्थात् देशलाई मध्यावधिमा लगेर जानुपर्ने तर्क केपी शर्मा ओलीले व्यक्त गरेसँगै यो अहिलेको परिस्थितिमा मिसन 84 अर्थात् 84 पूर्व नै देश यतिखेर मध्यावधिमा जाने सम्भावना के छ, एउटा विषय। अर्कोतिर वर्तमान गणतान्त्रिक व्यवस्था फेलियर भएको र यो व्यवस्थाको विकल्प राज संस्था या अन्य विकल्प खोज्नुपर्ने अर्को थरीको तर्क छ। त यस्तो परिस्थितिमा वर्तमान राजनीतिक व्यवस्थाप्रति जनताको फ्रस्ट्रेसन या निराशाको कारण के हो, यसको पनि चिरफार गर्ने प्रयास गर्नेछौँ। साथै नेपालका कैयौँ ठुला स्क्यान्डल, भ्रष्टाचारका काण्डहरू हुने, जसमा राज्यका तहमा रहेका कर्मचारी, ब्युरोक्रेट्स, पोलिटिसियन र सिङ्गो राज्य नै बदनाम हुने अवस्था आएको छ, जसको पछिल्लो हट एउटा करेन्ट एउटा इस्यु आएको छ बाहिर, एनसेल सेयरको खरिद बिक्री प्रकरण, जसमा राज्यलाई नै गुमराहमा राखेर सेयरको खरिद बिक्री भएको भन्ने कुरा बाहिर आयो, जसका निम्ति सरकारले आज मात्रै 5 सदस्यीय छानबिन समिति गठन गरेको छ। उक्त छानबिन समितिले यसको सत्य तथ्य एक महिनाभित्र सार्वजनिक गर्नुपर्नेछ, प्रतिवेदन दिनुपर्नेछ। तर विगतमा पनि यो देशमा ठुला ठुला स्क्यान्डलहरू भए, तर त्यसको सत्य तथ्य अहिले पनि बाहिर आउन सकेन र कर्मकाण्डी मात्रै छानबिन आयोगहरू बनिरहँदा यस प्रकरण, विशेष त एनसेल प्रकरणले जसरी जनताको ध्यान आकर्षित गरेको छ, सिङ्गो पोलिटिसियन, पोलिटिकल पार्टीहरू र नेताहरूलाई चाहिँ घेरिरहेको अवस्थामा यसमा जोडिएका व्यक्ति राज्य विरुद्ध पुँजीगत लाभ कर नतिर्ने सवालमा के राज्य निर्ममतापूर्वक कारवाही गर्न सक्ला? आज यिनै विषयसँगै जुम्ली जनताको प्रतिनिधित्व गरिरहेका सांसदहरू आफैमा डिभाइड हुनुपर्ने अवस्था किन आयो? प्रत्यक्षतर्फ ज्ञानेन्द्र शाही र समानुपातिकतर्फ छिरिङ लामा बीचको तिक्तता या टकराव के हो, जसले नै होडबाजी चलिरहेको छ? सिङ्गो जुम्लेली जनताका निम्ति एक वर्षमा दुवै सांसदको काम गराइको आज तुलनात्मक विश्लेषण गर्ने प्रयास कार्यक्रममा गर्नेछौँ। म आजको अतिथि तथा मान्य सांसद छिरिङ लामाजीलाई welcome गर्न चाहन्छु। मान्यज्यू नमस्ते, welcome, यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै छु।
सरकारले आज मात्रै एनसेल प्रकरण यति धेरै उठ्यो, जनस्तरबाट, आम सञ्चार माध्यमबाट र चौतर्फी चर्चाको विषय बन्यो, जसलाई लिएर सरकार गम्भीरतापूर्वक, सरकारले लेखा समितिलाई पनि भन्यो, अर्थ समितिले आवाज उठायो, विभिन्न संसदका फोरमहरूमा यो उठ्यो। भले संसद अहिले बन्द अवस्था छ अर्थात् अधिवेशन छैन, तथापि संसदीय समितिहरू त क्रियाशील छन्। र आज मात्रै सरकारले सूचना तथा सञ्चार मन्त्रालयको एउटा निर्देशनमा उहाँले जानकारी दिनुभएको छ, 5 सदस्यीय छानबिन समिति गठन भएको छ। यो छानबिन समितिले एनसेल प्रकरणको अनुसन्धान गर्छ, यसको सत्य तथ्य बाहिर आउँछ र कर छलीको विषय जसरी बाहिर आयो, त्यो दूरसञ्चार प्रदायक संस्था माथि जुन अहिले चार्ज लागिरहेको छ, यसमा तपाईँलाई लाग्छ सत्य तथ्य हुन्छ, यो दोषीहरू या जुन बाहिर हल्ला गरिएको छ यस्तो हो कि होइन कि, यो छानबिन समितिले एक महिनामा के गर्छ लाग्छ तपाईँलाई? प्लिज।
पहिलो कुरा त अब यो रोग पुरानो रोग हो, यो नयाँ रोग होइन, नयाँ कुरा पनि होइन। एनसेलको कुरा त आज मात्र उठेको कुरा होइन, यो तपाईँको 3 वर्ष अगाडिको प्रतिवेदनहरू पनि हामीले एकचोटि त्यहाँ अध्ययन गरेको छु होइन।
पटक पटक आउँ।
अब त्यो सबै विषयवस्तुहरू हेर्दाखेरि के बुझिन्छ भन्दाखेरि भ्रष्टाचारीको एकदमै ठुलो चपेटमा यो देश परेको छ आज।
होइन। तर अब यसलाई चाहिँ विभिन्न हिजोको इतिहासको विभिन्न कालखण्ड हामीले हेर्ने हो भने आजसम्म जो जसले नेतृत्व सम्हाल्दै आएको छ, सरकारको नेतृत्व सम्हाल्दै आएको छ, त्यो नेतृत्व सम्हाल्ने क्रममा चाहिँ सबैभन्दा बढी भ्रष्टाचार कसको कार्यकालमा भएको भन्ने कुरा अब स्पष्ट छ, त्यो छर्लङ्ग छ। तपाईँ हामी बिच अब यसलाई धेरै व्याख्या गर्नुपर्ने आवश्यकता पनि छैन। र आज जुन एनसेलको कुरा जुन उठिरहेको छ, एनसेलको कुरामा चाहिँ अहिले हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू, हाम्रो पार्टीको श्रद्धेय अध्यक्षज्यूले निर्देशन गरिसक्नु भएको छ र तत्काल अहिले नै तपाईँको चाहिँ समिति पनि गठन भइसकेको छ र समितिबाट निष्पक्ष छानबिन हुन्छ भन्ने कुरामा चाहिँ हामी विश्वस्त छौँ। किन विश्वस्त छौँ भन्ने कुरा, यो सरकारले जुन दिनदेखि आफ्नो यो गठबन्धनको सरकारले जुन दिनदेखि नेतृत्व सम्हाल्यो, त्यो नेतृत्व सम्हालेको दिनबाट उहाँहरूले भ्रष्टाचारीलाई चाहिँ जडै उखालेर फाल्ने, भ्रष्टाचारीहरूको अन्त्य गर्ने, यसमा चाहिँ कोही पनि के अरे काखा र पाखा नगर्ने भन्ने कुरा त तपाईँले यो त उदाहरण छ नि। अब काङ्ग्रेसका त्यत्रो ठुल्ठुला नेताहरू पनि परेको छ। अब हाम्रै पार्टीको कुरा गर्ने भने हाम्रै पार्टीका पनि अब एउटा टप लेभलका नेताहरू, उहाँहरूको परिवारदेखि लिएर हरेक कुरा जोडिएको सबै परिसकेको छ।
हो।
यहाँ त कसैलाई काखा र कसैलाई पाखा गरेको अवस्था त देखिँदैन। यो कुरामा त जनता क्लियर छ जस्तो मलाई लाग्छ। र अर्को कुरा के छ भने भ्रष्टाचारीको जरा उखाल्ने र विकास र परिवर्तनको पक्षमा समृद्धि ल्याउने भन्ने जुन एउटा उद्देश्यको साथमा यो गठबन्धनको सरकार लागिरहेको थियो र त्यसैको अहिले चलिराख्दाखेरि यो अहिले एक वर्षको यो अब अन्तरालमा यो एउटा ठुलो चुनौतीको विषय अहिले आएको छ। अब यो चुनौतीलाई चाहिँ गठबन्धनको सरकारले पार गर्छ भन्ने कुरामा चाहिँ मैले विश्वास लिएको छु।
तर यो स्क्यान्डल जस्तो आयो नि म्याडम, यसमा चाहिँ अहिले रवि लामिछाने प्रतिपक्षी जसरी अहिले आक्रामक रूपमा आउनुभयो, हिजो मात्रै रवि लामिछानेले के भन्नुभयो भने समिति बनाउने कुरा हुँदैन, यो भनेको सबै कर्मकाण्डी हो, के का निम्ति समिति चाहियो, च्याप्प समात्ने खोरमा हाल्ने यदि गलत गरेको छ भने, होइन भने यो प्रचारबाजी नगरौँ, वास्तविक हो भने समाउँ। सुन्दा त ठिकै जस्तो लाग्छ त, अनि यो किन बनाएको समिति, समितिको अर्थ के छ भनेर भन्नुभएको छ नि त उहाँले, के हो खास?
किन छैन समितिको अर्थ? समितिले गरेन भने कसले गर्ने ल भन्नुहोस् त? हाम्रो एउटा विश्वासिलो देश, राष्ट्रिय के अरे राज्यको एउटा विश्वासिलो निकाय भनेको हाम्रो समिति हो नि त, होइन? समितिलाई नै विश्वास नगर्ने, हाम्रो चाहिँ प्रशासनलाई हामीले विश्वास नगर्ने हो भने हामीले विश्वास कसलाई गर्ने? व्यक्तिले विश्वास गर्ने हो त। अनि अर्को कुरा तपाईँले अहिले के अरे रवि लामिछानेज्यूको कुरा गर्नुभयो, उहाँ देशमा अब यति ठुलो जुन यो अहिले जुन हाइलाइट विषय आइरहेको छ, यो विषयलाई छोडेर उहाँ चाहिँ किन विदेश जानुभयो त?
हो,
यति बेला उहाँ त यहाँ हुनुपर्ने हो नि त, होइन? ल उहाँको प्रेजेन्ट त यति बेला यता हुनुपर्ने हो, अनि ठ्याक्कै यो घटनाकै बिचमा उहाँ विदेश जानुपर्ने कारण किन त?
अनि त्यो पूर्व निर्धारित होला नि त, पहिले होला।
होइन, किन एउटा कुरा होइन, अब विषय हामीले कुरै गर्ने हो भने त यहाँ थुप्रै कुरा छ नि। ल तपाईँको चाहिँ अब
आरोपका लागि आरोप लाउने हो भने त जति पनि कुरा हुन छ हेर्नुहोस् छिरिङजी होइन, तर वास्तविक कुरा के हो भने विगतमा पनि कैयौँ काण्डहरू तपाईँले हेर्नुभयो, जस्तो व्हाइट बडी हेर्नुभयो, नक्कली भुटानी या ललिता निवास या अहिले आएर सुन प्रकरण या इभन यो यी समिति बनाउने भनेको ढाकछोप गर्ने भन्छन् मान्छेहरूले, के हो जस्तो लाग्छ भन्न खोजेँ मैले।
जति पनि छ हो, त्यो भएर चाहिँ हामी एकदम
बस यो कर्मकाण्डी बनाउने, यसलाई तैचुप मैचुप एक किसिमले मिली भगत भन्छ नि बाणी चुनीवाला।
समिति, यो समिति बनाउने समितिको कुरा के छ भने हिजो चाहिँ केपी ओलीको सरकार हुँदाखेरि समिति बनायो र त्यति बेला चाहिँ एउटा राम्रो रिजल्ट चाहिँ समितिले दिन सकेन। त्यो कारणले गर्दा जनतामा एउटा निराशा अझै पनि त्यस्तै हुन्छ कि भनेर हो कि त्यो आउनु पनि स्वाभाविक हो। तर अहिले चाहिँ के छ भने अहिले चाहिँ हामी ढुक्कासँग बस्दा हुन्छ, किनकि अहिले सरकारमा माओवादीको सरकार छ, गठबन्धनको सरकार छ र सरकारको नेतृत्व प्रचण्डले सम्हालेको छ। भनेपछि प्रचण्ड यो अहिलेसम्म हेर्नुहोस् न, यो अहिलेको सरकारको हामीले 15 वर्ष यताको जुन एउटा हामीले हेर्ने हो भने भ्रष्टाचारको यस्ता यस्ता फाइलहरू जुन चाहिँ कुनै पनि सरकारले खोल्ने आँट नगरेको फाइलहरू अहिलेको सरकारले खोलेको होइन। यो कुरा, यो सत्यलाई हामीले किन नस्वीकार्ने, हैन? हामी आँखामा पर्दा लगाएर किन बस्ने? सत्य कुरालाई पनि हामी स्वीकारौँ। अहिले जुन एउटा यो काण्ड आइरहेको छ, यो टेक्निकल कुरा पनि छ, यो विषयमा अब धेरै म डिपली खुलेर त बुझ्न पनि मैले पाएको छैन र मैले धेरै अहिले नबुझेर धेरै कुरा बोल्नु पनि राम्रो हुँदैन।
बुझ्न पाएको नहोला।
तर हाम्रो अहिले चाहिँ सरकारको जुन एउटा उद्देश्य, जुन लक्ष्य जुन थियो, त्यो अनुरूपभित्र यो भ्रष्टाचारको जरा उखाल्ने भन्ने जुन हाम्रो उद्देश्य थियो त्यो भित्र नै यो पर्यो।
भने यो समितिले सत्य तथ्य ल्याउँछ र यो एनसेल प्रकरण जसरी आयो यसले सरकारलाई पनि त घेर्यो नि त, राज्य भन्छ हामीलाई थाहा छैन।
यो
म्याडम मलाई एउटा जान्न चाहेको विषय, तपाईँलाई के लाग्छ, खास गरी एउटा पब्लिकमा परेको पनि हामी पनि सोध्छौँ राज्य चलाउने पोलिटिकल पार्टीहरूले, पोलिटिसियनहरूले हो, तर यसो हेर्दा उहाँहरू भन्नुहुन्छ हामीलाई जानकारी छैन, राज्यको उपल्लो ओहदामा बसेका भने भनेको अर्थ यो राज्य बिचौलिया माफियाले चलाउँछ कि राज्य सरकार पोलिटिकल पार्टीहरूले चलाउँछ?
यहाँ अब यस्तो छ, बिचौलिया माफियाहरूको चाहिँ खेल यो आजको कुरा होइन, हिजोदेखिको कुरा। यो एनसेल काण्ड त आज नयाँ कुरा होइन नि त, यो त पुरानो कुरा हो। यो त अहिले बल्झिएको पो हो त, होइन? बल्झिएको पो हो। अब फेरि अबको 10 वर्षपछि फेरि बल्झिन्छ, सेम इस्यु हो, यही इस्यु अबको 10 वर्षपछि फेरि बल्झिने हो।
पटक पटक कर छली गर्ने, राज्यलाई नतिर्ने, ठग्ने।
यो त बल्झिन्छ।
त्यो भएर अब अहिले नै प्रचण्ड नेतृत्वको सरकारले यसलाई स्ट्रङली चाहिँ प्रचण्ड नेतृत्वको सरकारले चाहिँ यसमा भूमिका खेलेन भने भोलिको दिनमा फेरि यो यस्तो रोगहरू फेरि बल्झिने चाहिँ सम्भावना एकदमै धेरै रहन्छ। त्यो भएर अहिले हामीलाई सरकारप्रति विश्वास छ र सरकारले यो प्रति एकदमै अहिले सरकार एक्सनमा उत्रिसकेको छ। तपाईँले देखिराख्नु भएको छ यो एन्सलको जुन यो कुरा उठेदेखि नै के अरे सिंहदरबारमा क्याबिनेटको बैठक बसेको बसेछन्, सर्वदलीय बैठकहरू बसेको बसेछ होइन, समिति पनि गठन भइरहेको छ।
त आरोप लाग्यो नि त, तपाईँले हेर्नु भएन। मान्य अमरेश कुमार सिंहले के भन्नुभयो भने यसमा प्रचण्डको परिवार, उहाँको छोरीको नाम जोडिदिनु भयो उहाँले, उहाँ चाहिँ त्यो प्राधिकरणको सिओलाई हटाउन खोज्दै हुनुहुन्छ, त्यहाँको प्रमुख हटाउन खोज्दै हुनुहुन्छ, पुरा दबाब दिइरहनु भएको छ, मन्त्रीहरूको संलग्नता छ, विभिन्न पार्टीका व्यक्तिहरूको नाम पनि जोड्नु भएको छ। भन्नुको अर्थ पोलिटिकल पार्टीहरूको कनेक्सन तपाईँ कति देख्नुहुन्छ यस्ता काण्डहरू हुनुमा?
हाम्रो देशमा एकले अर्कोलाई आरोप लाउने भनेको यो त तपाईँको बिहान बेलुकाको दुई छाक दाल भात खाए जस्तै भइसक्यो। यसमा चाहिँ धेरै हामी यसमा अनौठो नलिनु आवश्यकता पनि छैन। अमरेशजीले जुन आरोप लगाइराख्नु भएको छ, अमरेशजी होइन हिजो थुप्रैले पनि यस्ता आरोप हामीले उता लाउने उता यताबाट यता लाउने यो जुन फेसन जस्तो भइसकेको छ। अहिलेको त तपाईँको धन्दै यही भइसकेको छ, एकले अर्कोलाई आरोप लाउने, सही कुरालाई स्वीकार्नै चाहँदैनौँ हामी, सत्यलाई स्वीकार्नै चाहँदैनौँ हामी। खालि के छ त भन्दाखेरि सानो एउटा न्यु पाउनु हुँदैन, त्यसलाई चाहिँ पुरै तपाईँको तिललाई पहाड बनाइदियो भने जस्तै तिललाई चाहिँ पहाड बनाउन खोज्छौँ। यदि म अमरेशजीलाई के भन्न चाहन्छु भने यदि मान्य अमरेशजीले भनेको कुरामा सत्यता छ भने उहाँले प्रमाणित गरोस्, उहाँले प्रमाणित गरोस्, होइन उहाँले प्रमाणित गर्नु पर्ने।
तर उहाँले ल्याउनु भयो नि त, बाहिर ल्याउनु भयो, आज त हल्ला खल्ला मच्यो नि त, उहाँले नगरेको कसरी आउँथ्यो यो बाहिर?
बोलेको हकमा प्रमाणित हुन्छ र भने, बोलेर प्रमाणित हुन्छ भने मैले यहाँनिर अब अरू राजनीतिक दलका सबै नेतालाई मैले आरोप लगाउन पाउँछु?
तर यो स्क्यान्डल त बाहिर त ल्याइदिनु भयो नि त, उहाँले पर्दाफास गरिदिनु भयो, यस्तो यस्तो बिक्री हो, यो ठुलो घोटाला हो, राज्यलाई ठगियो, यो गर्नु गलत हो, यसमा ठुलो भ्रष्टाचार छ, आजसम्मकै सबैभन्दा ठुलो भ्रष्टाचारी काण्ड हो भनेर भनिदिनु भयो नि त उहाँले।
होइन, स्क्यान्डल उहाँले नलिए पनि यो कुराहरू होइन, यो उहाँले ल्याउने कुरै छैन नि, यो त 3 वर्ष अगाडि नै उठिसकेको कुरा हो नि होइन। अहिले यसको दोस्रो स्टेप आयो, भोलि तेस्रो स्टेप आउलान् अर्को कुरा। तर योलाई चाहिँ मुख्य कुरा के हो भने यसको जडा कहाँसम्म छ, यसको जडाले उखेलेर फाल्नुपर्छ भन्ने हाम्रो चाहिँ हाम्रो सरकारलाई माग हो र सरकारले यसलाई चाहिँ गम्भीरतापूर्वक लिएको पनि छ र यसमा अहिले एक्सनमा उत्रिसक्नु भएको छ प्रचण्ड नेतृत्वको सरकार। त्यो भएको कारणले गर्दा अब यसमा एकदम अझै पनि मैले थुप्रै कुरा बुझ्न बाँकी छ यो विषयमा, यो टेक्निकल कुरा भएको हुनाले यसमा चाहिँ बुझेर नै हामीले बोल्दा राम्रो।
अब जस्तो अहिले सरकार असफल भयो भनेर चौतर्फी चर्चा भएको छ, विशेष त प्रतिपक्षी र स्वतन्त्र सांसदहरू, कैयौँ व्यक्तिहरू, कङ्ग्रेसभित्रकै सांसदहरू डाक्टर सुनिल शर्मा, अमरेश कुमार सिंह, यी व्यक्तिहरूले पनि भनिरहेको अवस्था छ। प्रतिपक्ष एमाले त भन्ने नै भयो। प्रचण्ड सरकारको यो करिब 11 महिना कति सफल भयो त? यो सरकार असफल भयो भन्ने आरोप उहाँहरूले छ। यो सरकार 32 सिटको पार्टीले नेतृत्व गर्दा अर्थतन्त्र धाराशायी, देशमा व्यापक भ्रष्टाचार, यसले एउटा पनि चाहिँ जनतामा चाहिँ आशाको किरण जगाउन सकेन, जताततै निराशा छ भनेर केपी शर्मा ओली यी सबै मैले नाम लिएका सांसदहरूले भनिरहनु भएको छ। ज्ञानेन्द्र शाहीहरूले त यो व्यवस्था नै काम छैन, प्रचण्डहरूले त सरकारै चलाउन छैन, यो व्यवस्थै फाल्नुपर्छ। अब मलाई बताउनुहोस्, यो चौतर्फी रूपमा माओवादी माथिको घेराबन्दी या भनौँ सरकार असफल हो, कुर्सीमा किन टाँसिरहेर बस्ने, अब छोडिदिए हुन्छ भन्ने पनि छ नि त।
अब यस्तो छ, हिजो यो आरोप प्रत्यारोप लाग्छ, त्यो त्यसमा ठुलो कुरा केही पनि छैन। व्यवस्था विरोधीहरू अहिले चाहिँ ठाउँ ठाउँबाट बल्झिएको छ। यिनीहरू चाहिँ के हो भने यसमा चाहिँ के देखेछन्, कति चाहिँ हिजो चाहिँ दरबारकै नुन तेल खाएकाहरू छन्, दरबारबाटै पालिएकाहरू छन्, कतिपय चाहिँ त्यत्तिकै तिनीहरूकै लैलैमा पछि कुदिरहेका छन् क्या। यसमा चाहिँ खास ठोस त्यस्तो एजेन्डा बोकेको, लक्ष्य बोकेको, एउटा भिजन बोकेको मान्छे चाहिँ कोही पनि छैन। र जहाँसम्म तपाईँले अघि भर्खर नाम लिनुभयो, मेरो जिल्लाको सांसदको नाम लिनुभयो होइन, उहाँको विषयमा भन्ने हो भने उहाँ पनि हिजो माओवादी हो, उहाँ पनि हिजो गणतन्त्रवादी हो, उहाँ पनि हिजो कसरी माओवादी होइन?
कसरी माओवादी हुनु?
उहाँ
उहाँले त भन्नुभएको छ म त खाना पकाउन गएको, मलाई त त्यहाँ भारी बोकाएको मात्र, मैसँग अन्तर्वार्तामा भन्नुभएको छ उहाँले।
सुन्नुहोस् है, सुन्नुहोस् सुन्नुहोस्,
मैले भने तपाईँ माओवादी हो नि त भनेर सोद्धा उहाँले के भन्नुभयो भने मलाई घरबाट उठाएर लगेको, हामीले त खाना पकाएर खिलाएको, झन् पालेको हामीलाई त जबरजस्ती।
उहाँ 2064 सालमा के उहाँलाई आर्टिकल पनि त्यसो भने उहाँलाई आर्टिकल, उहाँलाई चाहिँ त्यत्रो न्युज पेपरमा आर्टिकल लेख्न पनि के माओवादीले जबरजस्ती लेख्न लगाएको हो र? त्यो वाहियात कुरामा हामी किन जानु, सत्यमा आधारित भएर हामी बोलौँ। उहाँ 2064 सालमा अखिल क्रान्तिकारीको सदस्य हो माओवादी पार्टीबाट, उहाँ जता अवसर त्यता ढल्किने हो। अब उहाँको विषयमा हामी त्यति बुझौँ। र अर्को कुरा के छ भने उहाँ जतिको मान्छेले चाहिँ तपाईँको चाहिँ राजनीति गरेको सुहाएन क्या, सुहाउँदै सुहाएन।
किन?
उहाँ जतिको मान्छेले बरु चाहिँ उहाँलाई यो इन्डियन आर्मीको राइफलको अडिटर गरेको भए बरु त्यही पेसा उहाँलाई सुहाउँथ्यो होला। र यो इङ्ग्लिसमा जुन उहाँले अहिले उहाँले बोलेको जस्तो इङ्ग्लिस कसैले बोल्दैन भन्ने जुन एउटा दाबी छ नि, अनि त्यही इङ्ग्लिसलाई नै बरु अलिकति उहाँले पिकअप गर्दै लानुभयो भने बरु त्योतिर उहाँलाई अलिकति सुहाउँछ होला। यो राजनीति उहाँलाई सुहाएन। किन सुहाएन भन्दाखेरि 240 वर्ष शासन गरेको त्यो राजतन्त्र हामी हिजो चाहिँ एउटा जुम्लाबाट प्रतिनिधित्व गर्छौँ, हामी आफै नै एउटा चाहिँ साँची हो क्या होइन। हामी त सुगममा हुर्किएको मान्छे त होइन, हामी दुर्गममा हुर्किएको मान्छे हो।
दुर्गमले बोकेको पीडा, त्यहाँ जातीय विभेद, त्यहाँ धर्ममाथि विभेद, त्यसपछि गएर त्यो ठाउँमाथिको विभेद, पिछडिएको क्षेत्र होइन, हरेक हिसाबले हामीले त्यो विभेद झेल्दै आएको हो क्या। हाम्रो त्यस्तो ठाउँबाट हामी प्रतिनिधित्व गर्छौँ जुन ठाउँमा चाहिँ तपाईँको चामलको भात खानलाई पनि दसैँ तिहार कुर्नु पर्थ्यो क्या। हाम्रो जनताले तपाईँको चाहिँ यो 63-64बाट बल्ल गाडी देख्न पाएको हो। हाम्रो जनताले खानेपानी भनेको कस्तो हुन्छ भन्ने कुरा थाहा थिएन। खोला तपाईँको चाहिँ खोलाको पानी, मूलको पानी होइन, धारामा पानी आउने भन्ने कुरा हामीलाई थाहा छैन। बत्ती बिजुली कस्तो हुन्छन् भने जरो बालेर दिन गुजारेको हुन्। हेर्नुहोस् है, तपाईँको चाहिँ चार माना त्यो के अरे पिठो धुलोमा चाहिँ दिनभरि तपाईँको चाहिँ त्यहाँनिर गोठालो लागेर काम गरेको छ। हामी त्यो वर्गबाट चाहिँ प्रतिनिधित्व गर्छौँ क्या। त्यो भएर उहाँले त्यो पृष्ठभूमि बिर्सिनु हुँदैन। आज चाहिँ केही पाउँदैछु भनेर चाहिँ त्यो आफ्नो स्वार्थको लागि, व्यक्तिगत स्वार्थको लागि चाहिँ सिङ्गो तपाईँको चाहिँ क्षेत्र, सिङ्गो वर्ग, सिङ्गो त्यो समाजलाई चाहिँ एउटा धरापमा पार्ने काम उहाँले गर्नु हुँदैन। र अर्को कुरा के छ, जुम्ली जनताले 22,500 मत चाहिँ उहाँलाई जुम्लाको विकासको लागि, कर्णालीको विकासको लागि, किनकि हिजो उहाँ त अहिले हेर्ने हो भने रवि लामिछाने भन्दा त ज्ञानेन्द्र शाही त हिजो त जनताले एउटा रुचाएको पात्र हो नि। हिजो उहाँ त नेपाली के के समथिङ के अभियान चलाइराख्दाखेरि रवि लामिछाने भन्दा बढी रुचाएको मान्छे हो।
एउटा अभियान गरेर।
तर आज रवि लामिछाने संसद भवनमा तपाईँको चाहिँ सिंहदरबारमा के अरे यो प्रतिनिधि सभामा 21वटा तपाईँको सांसद शाही तपाईँको त्यत्रो पार्टी, ठुलो पार्टी निर्माण गरेको रवि लामिछाने कहाँ पुगिसक्यो र ज्ञानेन्द्र शाही कहाँ छन्? ल हेर्नुहोस् है, उहाँ एउटा राजा भनेर मुद्दा लिएर हिँडिरहेको छ। अब तपाईँ आफै भन्नुहोस् क्या, हामीले उहाँको एजेन्डा के छ भने उहाँको एजेन्डा के छ
तर उहाँलाई राप्रपाकै सांसद भनेर राप्रपाकै चुनाव चिन्हमा जुम्ली जनताले मत दिएको होइन त?
होइन, यो कुरा एकदम क्लियर हुनुहोस्। जुम्ली जनताले राप्रपाको सांसद भनेर तपाईँको चाहिँ उहाँलाई नै चित्त बुझाएर चाहिँ दिएको होइन, दिएको होइन।
व्यक्तिलाई दिएको हो?
जुम्ली जनताले भोट दिनुको मुख्य रिजन चाहिँ के हो भन्दाखेरि हिजोको दलबाट प्रतिनिधित्व गर्नेबाट अलिकति जनताले चाहे जतिको अपेक्षा गरे अनुसारको रिजल्ट नपाएपछि त्यसको विकल्पको रूपमा चाहिँ ज्ञानेन्द्र शाहीलाई भोट गरेको हो। रिजन त्यति मात्र हो। राप्रपालाई भोट, राप्रपा भनेको जम्मा हाम्रो जिल्लामा तपाईँको चाहिँ 514 मत हो। अनि कसरी राप्रपालाई मत दिन्छ ल भन्नुहोस् त? हिजो जुम्ला भनेको चाहिँ जनयुद्धकालमा सबैभन्दा बढी चाहिँ तपाईँको चाहिँ रुकुम जाजरकोटबाट भूमिगत पहिलो भए होइन, यो कुरा त हामीले मान्नु पर्यो नि त। रुकुम जाजरकोटबाट पहिलो भूमिगत भए, तर जुम्ला भनेको हिजो चाहिँ जनयुद्धकालमा सबैभन्दा बढी सेल्टरको तपाईँ त्यसपछि गएर सुरक्षा दिने, जनयुद्धकालमा सबैभन्दा बढी चाहिँ त्यति बेलाको यो जनमुक्ति सेनाहरूले सुरक्षा दिनेदेखि लिएर एउटा हरेक हेर्नेमा चाहिँ जुम्ला पहिलो नम्बरमा पर्छ। जुम्ला तपाईँको चाहिँ जनयुद्धकालमा चाहिँ तपाईँको त्यति बेलाको त्याग बलिदानको हिसाबमा त्यो एउटा रेकर्ड हेर्ने भने 11 नम्बरमा पर्दो रहेछ हाम्रो जुम्ला होइन। तपाईँको 263 जना शहीद हाम्रो जुम्लाबाट छ। त्यस्तो ठाउँ, त्यो ठाउँमा चाहिँ हिजो तपाईँको चाहिँ माओवादीलाई पनि एकमुष्टै मत दिएर, सुन्नुहोस् न, हो त्यो कुरा अब त्यस्तो अब त्यो माहौलपछि होइन, जुम्लामा सुन्नुहोस्, जुम्लामा हिजो काङ्ग्रेसलाई पनि भोट हालेर काङ्ग्रेसको नेतृत्व पनि जितेकै हो।
खै त मत दिएन नि तपाईँहरूलाई जनताले त उहाँलाई नै पत्याएर दियो नि त, उहाँकै चुनाव चिन्ह हलोमा हाले सबैले। यसको अर्थ के पर्यो भने उहाँ त राप्रपाको सांसद कुनै स्वतन्त्र त होइन नि त, स्वतन्त्र हो त उहाँ होइन नि त।
माओवादीको हिजो नेतृत्व पनि जुम्लामा एक छापे मत हालेर माओवादीलाई पनि जिताएको हो, हाम्रो नजिताएको होइन।
दुई दुई पटक त जित्नुभयो नि त गजेन्द्रजी, महतजी जित्नु भएन?
तर के भइदियो भन्दाखेरि अलिकति जनताले अपेक्षा गरेको रिजल्ट हामीले दिन सकेनौँ कि यो कमजोरी हामीले स्वीकार्नुपर्छ।
खै त के काम गर्नुभयो त उहाँ?
त्यसको विकल्पको रूपमा चाहिँ ल अब यता गरेन बरु यसलाई यसो ट्राई गरिदिउँ न त भनेर चाहिँ एउटा विकल्पको रूपमा उहाँलाई भोट गरेको हो। ज्ञानेन्द्र शाही राप्रपा भनेर यो राजावादी राजतन्त्र फर्काउनुको लागि जुम्ली जनताले भोट हालेको हुँदै होइन भन्ने कुरामा चाहिँ क्लियर हुनुपर्छ।
अब तपाईँ समानुपातिक सांसद हुनुहुन्छ, जुम्लाको विकासको कुरा गर्ने हो भने ज्ञानेन्द्र शाहीले यसपटकको बजेटमा सबैभन्दा बढी बजेट जुम्लामा लगेर गएको भन्ने चर्चा सुरु भयो। हेर्नुहोस्, यो कुरामा तपाईँ के भन्नुहुन्छ? उहाँले त्यहाँका निम्ति जस्तो कुलमान घिसिङ लगेर जानुभएको छ, त्यहाँका विकासका निम्ति पटक पटक उहाँ गाउँ पुगिरहनु भएको छ, कहिले राजा लग्छु भनेर गइरहनु भएको छ, देखिरहनु भएको छ तपाईँले। जुम्लाका निम्ति तपाईँले के काम गर्नुभयो एक वर्षमा र ज्ञानेन्द्र शाहीले कति काम गर्नुभयो, के छ तपाईँसँग रेकर्ड प्लिज?
पहिलो कुरा हामी एउटै जिल्लाबाट प्रतिनिधित्व गर्ने, एउटै जिल्लाको विकास हरेक चासोमा हाम्रो चाहिँ एउटै एजेन्डा हुनुपर्ने ठाउँमा चाहिँ, तर यहाँनिर के भइदियो भने यता चाहिँ म चाहिँ विकासको काममा, जिल्लाको विकासकै काममा मेरो चाहिँ टोटल तपाईँको मेरो ध्यान केन्द्रित चाहिँ जिल्लाको विकासको काममा थियो। उहाँ चाहिँ टोटल तपाईँको चाहिँ राजा ल्याऊ देश बचाऊ भन्ने चाहिँ यो व्यवस्थालाई उल्टाउनुको लागि उहाँ चाहिँ राजा ल्याऊ देश बचाऊ भन्ने मुद्दामा मात्र हुनुहुन्थ्यो होइन।
अब अहिले आएर के भइदियो भने अब अहिले 11 महिना बितिसकेपछि जब चाहिँ विकासको कामहरू गर्नु पर्थ्यो, जब चाहिँ विकासको एजेन्डा मुद्दाहरू बोल्नु पर्थ्यो, त्यति बेला चाहिँ उहाँले सिर्फ राजा ल्याऊ देश बचाऊ मात्र भन्नुभयो। अहिले जब जुम्ला अब एक वर्ष पुग्न लाग्दाखेरि अहिले आएर उहाँले चाहिँ हामीले गरेको जुन जति पनि पहलहरू छन्, जति पनि हामीले गरेको विकासहरू छन्, हामीले पहल एउटा पहल त सरकार र जनता बिचको एउटा पहल के अरे पहलकर्ताको भूमिकामा त छौँ नि, हामी एउटा पुल त हो नि होइन, अब मन्त्री त होइन, तर पनि पहल हामीले चालेको जति पनि पहलहरू छ त्यो सबै कुरामा उहाँले हस्तक्षेप गरिराख्नु भएको छ। उहाँले जुम्लामा कुनै पनि विकास उहाँको तर्फबाट भएको छैन, उहाँको पहलबाट गएको छैन। यो कुरा मैले बारम्बार थुप्रै मिडियाबाट भन्दै आइरहेको छु र यो कुरालाई म प्रमाणित पनि गरेर देखाउन सक्छु।
त उहाँ मन्त्रालय पुगिरहनु भएको छ, सचिवहरूलाई भेटिरहनु भएको छ, उहाँले कुलमानलाई लगेर जानुभयो त्यहाँको विद्युतका निम्ति।
उहाँ किन जानुहुन्छ भने उहाँ सिर्फ फोटो यहाँ
ल हेर्नुहोस् त, त्यहाँको एयरपोर्ट बनाउने सवालमा उहाँले भन्नुभएको छ मैले जति काम कसैले गरेकै छैन त, अनि कसरी नपत्याउने त?
सुन्नुहोस्, उहाँ किन जानुहुन्छ भने उहाँ फोटो खिच्नलाई जानुहुन्छ, उहाँ फोटो खिच्नलाई भिडियो बनाउनलाई मात्र जाने हो, उहाँ विकासको लागि जानुभएको छैन।
सिंहदरबार पनि
यदि तपाईँलाई त्यस्तो लाग्छ भने जुम्ला विमानस्थलको पहिलो पहलकर्ता को रहेछ त? जुम्ला विमानस्थलको पहिलो माग कसले बुझाएको रहेछ त?
तपाईँ पत्र लगेर जानुभएको छ त्यहाँ?
मन्त्री सुदन किराँती, माननीय मन्त्री सुदन किराँतीज्यूले मन्त्रीको शपथ खायो, उहाँले 5 गते खानुभएको शपथ हो, के अरे 9 गते गएर चाहिँ मैले चाहिँ जुम्ला विमानस्थलको मागपत्र बुझाएको छु। 4 दिन उहाँले शपथ लिएको 4 दिनभित्र 4 दिनमा गएको चाहिँ म गएर चाहिँ मैले मागपत्र बुझाएको छु। पर्यटन मन्त्रालयमा पहिलो पुगेको पत्र मेरो छ, तपाईँको नागरिक उड्डयनमा पुगेको पहिलो पत्र मेरो छ, हैन? तपाईँको त्यसपछि गएर जग्गाको जुन निर्णयदेखि लिएर हरेक अपडेट चाहिँ पहिलो गराउने मान्छेभित्र म पर्छु भनेपछि अनि उहाँले कसरी चाहिँ आफूले गरे भने दाबी गर्छन्, हैन? जुन काम चाहिँ हुन लाग्यो भन्ने बित्तिकै उहाँ के गर्नुहुन्छ त? उहाँको त अब छ त्यो एक्सेस त, क्यामेरा लिएर हिँडिहाल्नुहुन्छ।
तर ज्ञानेन्द्र शाहीले बोलेको कुरा त दम राख्छ भन्छन् नि त। ज्ञानेन्द्र शाही चर्को बोल्नुहुन्छ, संसदमा भन्नुहुन्छ, बाहिर जाँदा पनि 10-15 जना लिएर हिँड्नुहुन्छ, तपाईँ एक्लै हुनुहुन्छ, समानुपातिक सांसद, उहाँ प्रत्यक्ष जनताको भोट लिएर आएको मान्छे ज्ञानेन्द्र शाही आएपछि त्यो हल्ला खल्ला मचिन्छ नि त, त्यो त मान्नुहुन्छ।
हो त्यही
प्रेसर त उहाँको पनि पऱ्यो होला नि पहल कदमीमा,
यहाँ सुन्नुहोस् न, हल्ला गरेर विकास हुन्छ, हल्ला गरेर विकास हुन्छ, बोलेर विकास हुन्छ।
नानी भने प्रेसरको कुरा गर्दैछु।
हामी त निरन्तर काममा थियौँ नि, हामी त बल्ल पो बोल्न थालेछौँ नि। जब हाम्रै काममाथि हस्तक्षेप हुन लागेपछि हामी बोल्न बाध्य भएको, हामी त निरन्तर काममा छौँ नि, हैन? अहिलेसम्म तपाईँको कुरा हेर्ने हो भने संसद भवनको जुन एउटा चाहिँ संसदीय अभ्यासदेखि लिएर सिंहदरबारभित्रको जुन मन्त्रालय धाउनेदेखि लिएर मन्त्रीलाई कन्भिन्स गर्ने कुरादेखि लिएर प्रधानमन्त्रीज्यूमा कोमा चाहिँ ब्रिफिङ गर्नेदेखि लिएर हरेक गतिविधि तपाईँहरू एकचोटि अनुसन्धान गर्नुहोस्, एकचोटि अध्ययन गर्नुहोस्। मिडियाकर्मीले पनि मैले ठुलो स्वरमा चर्को स्वरमा बोल्दैमा ताली नपिट्नुहोस्, एकचोटि अध्ययन गर्नुहोस्, अनुसन्धान गर्नुहोस्, हैन? ज्ञानेन्द्र शाहीले ठिकै छ एउटै जिल्लाको प्रतिनिधित्व भएको कारणले गर्दा उहाँ जानुभएको होला, हैन? तर मैले मेरो दाबी चाहिँ के हो भने जुम्ला विमानस्थलको पहिलो पहलकर्ता म आफै हुँ, मैले गरेको हुँ। र जुन अहिले जुन के अरे यो जुम्लाको जुन बाटो यो नाङमा गमगढी नाक्चे लाग्ने सडकको लागि पनि त्यो त हिजोदेखि आइरहेको बजेट हो, तर त्यो बजेटमा पनि हामीले जुन दबाब दिनुपर्ने, कन्टिन्यू दिनुपर्ने कुरामा पहिलो दबाब मैले नै दिएको हुँ, हैन? अब त्यसपछि गएर अहिले विद्युतको जुन कुरा छ, 132 केबी लाइनको कुरा छ,
हो, अन्त कुलमान घिसिङसँग तपाईँ त जानु भएन, उहाँ नै जानुभयो त, अनि कसरी पत्याउनु तपाईँलाई?
यहाँ सुन्नुहोस्, म क्लियर गर्दैछु, यहाँ सुन्नुहोस् न, एकचोटि सुन्नुहोस् है। हामी एकचोटि त्यो तथ्यमा जानुहोस् कि हामीले जुन दिने हजारौँ तर्कहरूले हाम्रो एउटा तथ्यले नै चिरफार गर्ने हो कि।
होइन, जससँग मान्छे देखिन्छ, जसले पहल गरेर लगेर गएको छ, त्यहाँको विमानस्थलमा पुर्याएको छ, त्यसलाई नपत्याउने, अनि तपाईँ काठमाडौँको मिडियामा कराउने, तपाईँ छिरिङजीको कुरा पत्याउँछ त त्यहाँको मान्छेले?
ल हो, अब सुन्नुहोस् है, अब ल अब सुन्नुहोस्, यो कुरालाई म क्लियर गर्दैछु, तपाईँहरूको कुरा स्वाभाविक हो, म तपाईँहरूलाई क्लियर गर्दैछु।
प्लिज।
अब चाहिँ तपाईँको चाहिँ यो 132 केबी लाइनको जुन कुरा छ, महेन्द्र बहादुर शाही पहिलोपटक ऊर्जा मन्त्री हुँदाखेरि भएको निर्णय हो। फाइल अझै पनि विद्युत प्राधिकरणमा तपाईँ जानुभयो भने त्यहाँ भेट्नुहुन्छ, तपाईँले ऊर्जा मन्त्रालयमा जानुहोस्, फाइल चाहिन्छ भने मै उपलब्ध गराइदिन्छु तपाईँहरूलाई, प्रमाण चाहिन्छ भने। त्यति बेला महेन्द्र बहादुर शाही चाहिँ तपाईँको ऊर्जा मन्त्री हुँदाखेरि गरेको निर्णय 132 केबी लाइन जुन सुर्खेतदेखि लिएर तपाईँको के अरे कालीकोट जुम्लादेखि लिएर माथि मुगुसम्मको जुन यो लाइनको जुन कुरा छ, त्यति बेला भएको निर्णय होला। त्यति बेला महेन्द्र बहादुर शाहीकै टिम कुलमानजी आफैसँगै आएर एक महिना उहाँहरू चाहिँ पुरै त्यो कर्णालीको चाहिँ त्यो राउन्ड लगाएर सर्वे गर्नुभएको थियो। त्यति बेला भइसकेको काम हो यो। अब अहिले चाहिँ गर्दा गर्दा जुम्ला पुग्यो, अब जुम्ला पुग्यो, अब यसलाई कन्टिन्युटी जुन कन्टिन्यू दिनुपर्ने जुन कुरा छ, अब एउटा बालवाला सांसदको हैसियतले मैले त आफ्नो एउटा कुरा, मैले आफ्नो पार्टी होइन जुन पार्टीले गरे पनि एउटा त्यसलाई चाहिँ अब आफ्नो जिल्लाको विकासको हकमा हामीले त्यसलाई चाहिँ कन्टिन्यू गराउने पहल कदम त हामीले चाल्नु पर्यो नि। हो, त्यो पहल कदम चाल्ने कुरामा चाहिँ मैले त्यसलाई 132 केबी लाइनलाई पनि प्राथमिकतामा राखेर मेरो मागपत्रमा एकचोटि बजेटको त्यो हुँदाखेरि, बजेटको जुन तयार हुँदाखेरि त्यति बेला नै मैले मेरो मागपत्रमा पहिलो शीर्षकमा नै 132 केबी लाइनको भनेर मैले बुझाएको छु। त्यसलाई कन्टिन्यू गर्ने कुरामा मात्र, यसको मतलब कि यसको पहल मैले चालेको भन्दिनँ कि यसलाई एउटा कन्टिन्यू दिनुपर्ने पहल त पहिले महेन्द्रबहादुर शाहीजीले चालिसक्नु भएको छ नि, योभन्दा पहिलाको नेताहरूले चालिसक्नु भएको छ नि।
त तपाईँलाई लाग्छ छिरिङजी, मान्छेहरूले सर हेर्दा बुझ्दा एउटा समानुपातिक सांसदको हैसियत के हुन्छ र? एउटा प्रत्यक्ष निर्वाचित सांसदको पहल हुन्छ, बोलेको सुनिन्छ, यसो हेर्दा पनि जागिर खाएको जस्तो, पार्टीले टीका लगाइदिएको जस्तो, पार्टीले बनाइदिएको जस्तो, तपाईँले के भूमिका खेल्नुभयो होला र भनेर पब्लिकले एजम्सन गर्छ गर्दैन, यसो कल्पना गर्छ गर्दैन भने मैले त्यो त त्यो सोध्छ होला भन्नु खोजे मात्रै।
एउटा कुरा के छ भने विकास हामीले बोलेर चर्को स्वरमा बोलेर दुई चारजना कर्मचारीलाई थर्काएर चार पाँचवटा मिडिया अगाडि बोलाएर विकास हुँदैन। यो कुरामा एकदम क्लियर हुनुहोस्। विकास हुनलाई तपाईँको दिमाग खियाउनुपर्छ, जुत्ता फटाउनुपर्छ, त्यसपछि बल्ल विकास हुने हो। हामीले जुन हिसाबले मैले चाहिँ स्पिड, आफ्नो स्पिडलाई चाहिँ यो 11 महिनामा जुन कायम राखेँ त्यसको रिजल्टहरू अहिले देखिएको छ।
अनि तपाईँले किन प्रचार गर्नु भएन त? किन प्रचार गर्नु भएन?
प्रचार गर्ने हामीसँग फुर्सदै भएन।
खै त तपाईँ पनि लगेर जानु न त दुई चारवटा मान्छेहरू, फोटो खिच्नुहोस्, हाल्नुहोस्, गरेको पहल छ भने गर्नुहोस्।
हामीले सुन्नुहोस् न, हामीले युट्युबरहरू बोकेर जाने फुर्सदै थिएन। हामी आफ्नो काममा निरन्तर निरन्तर काममा हामी काममा लागिरहेको थियौँ। तर अहिले एक्कासी हाम्रो काममा हस्तक्षेप भएको देखिसकेपछि अनि बल्ल हामीले अब चाहिँ बोल्नुपर्छ, किनकि प्रमाण त हामीसँग छ नि। उहाँले जति जे बोले पनि प्रमाण त मसँग छ नि। म उहाँलाई यहीँबाट च्यालेन्ज गर्छु, प्रमाण लिएर आउनुहोस् न, मसँगै आउनुहोस्, लाइभमा आउनुहोस् ल, मसँगै एउटा मिडियामा उहाँले फेस गर्नुहोस् ल, उहाँ आफ्नो प्रमाण लिएर आउनुहोस्, उहाँसँग के छ लिएर आउनुहोस् र म मेरो प्रमाण लिएर आउँछु। जुम्ला विमानस्थलको पहिलो पहलकर्ता को हो भन्ने कुरा दुधको दुध पानीको पानी गरौँ न त, ल मान्यज्यूलाई आँट गर्नुहोस् न त। मसँग त प्रमाण छ, इभिडेन्स छ होइन? पहिलो पहलकर्ता को हो भन्ने कुरा त हामीले क्लियर गर्नु पर्यो नि त। अहिले आएर तपाईँले हस्तक्षेप गर्ने किन त? अरू जिल्लामा अरू पनि त मुद्दा छ नि, अरू मुद्दाको लागि तपाईँ किन आउनुहुन्न? जुन काम चाहिँ अहिले छिरिङले गरिरहेको छ त्यही काममाथि हस्तक्षेप किन गर्नुहुन्छ भन्दाखेरि छिरिङको कामहरूको रिजल्ट देखिन थाल्छ। किन रिजल्ट देखिन्छ भन्दाखेरि अहिले सरकार को छ त?
माओवादीकै छ,
माओवादीको सरकार छ। पर्यटन मन्त्रालयमा मन्त्री को छ त?
माओवादीकै हुनुहुन्छ।
माओवादीको छ। सञ्चार मन्त्रालयमा मन्त्री को छ त? माओवादीको छ। अहिले ऊर्जा मन्त्रालयमा मन्त्री को छ त? माओवादीको छ। भनेपछि जुम्लाबाट माओवादीको सांसद म, तपाईँको मन्त्री हाम्रै पार्टीको मन्त्री छन्, हाम्रै पार्टीको के अरे अध्यक्ष तपाईँको चाहिँ अहिले प्रधानमन्त्रीको भूमिकामा हुनुहुन्छ। भनेपछि अब उहाँले गर्यो होला कि मैले गरेँ होला भन्ने कुरा त यो त छर्लङ्गै छ नि। ल एउटा कुरा एउटा हुन त अब भन्ला नि मन्त्रीले भनेपछि अर्को पार्टीको नसुन्ने हो र भने अर्को पार्टीको नसुन्ने होइन, त्यही पनि आफ्नो प्राथमिकता दिने कुरा हैन, प्राथमिकता दिने कुरा हामी पहिलो पहल कसले गर्यो, पहिलो कुरा कसको आयो भन्ने कुरालाई त
भने काम गर्ने तपाईँ, जस लिने चाहिँ
ज्ञानेन्द्र शाही, त्यो त क्लियर छ नि।
ज्ञानबहादुर शाहीले त्यसो प्रचार गरिरहनु भएको छ आफ्नो तर्फ।
होइन क्लियर होइन भने आउनुहोस् ल, होइन मैले के भन्छु भने होइन भने उहाँ आउनुहोस्, मसँग एउटै क्यामेरामा उहाँले फेस गर्नु पर्यो। ल म त केही छैन, म क्लियर। यदि मैले त्यहाँनिर चाहिँ अलिकति पनि म चुकेँ, मेरो प्रमाणहरूमा कुनै पनि छल देख्यो, कुनै पनि झुट देख्यो भने म त्यहीँनिर ज्ञानेन्द्र शाहीजीलाई माला लगाएर उहाँलाई चाहिँ मैले चाहिँ स्वीकार्छु ल भन्नुहोस् त।
ल छिरिङजी, तपाईँहरू खास दुवैजना त्यहाँको जनताको सांसद, यङ एनर्जेटिक हुनुहुन्छ, भविष्य छ, भोलि गएर अहिले समानुपातिक हुनुहुन्छ, राम्रो काम गर्नुभयो, भोलि पार्टीले पत्यायो भने प्रत्यक्ष पनि चुनाव उठ्नु होला, जित्नु होला, हार्नु होला, त्यो भविष्यले देखाउला 84 पछिको कुरा। त तपाईँहरू दुवैजना जिल्लाको विकासका निम्ति त मिलेर जान सक्ने वातावरण किन बनेन भन्नुहोस् त? के हो कारण, बाधक के हो?
वातावरण किन भनेन भन्दाखेरि हामी यसको बहस चाहिँ बारम्बार बहस गरेको, हामी एउटै टेबलमा चारवटा कुर्सीमा हामीहरू बसेर गफ गरेको, यो विषयमा छलफल गरेको।
एकले अर्काको खुट्टा तान्ने तपाईँहरू एउटै जिल्लाको, फेरि ल हेर्नुहोस् त। ए अँ
अब अहिले के छ त भन्दाखेरि अहिले गठबन्धनको सरकार छ होइन, काङ्ग्रेस र माओवादीको सरकार छ।
हो,
अहिलेको चाहिँ काम काजहरूमा चाहिँ अब अलिकति सहज एउटा चाहिँ उहाँहरूले त एउटा के अरे एउटा दाबी पो के भन्छ आग्रह पो गर्न सक्ने हो नि त होइन। एउटा प्रतिपक्षले भनेको आग्रह गर्न सक्ने हुन्, तर सत्ता पक्ष भनेको दाबी गर्न सक्छन् त्यहाँनिर होइन, दबाब दिन सक्छन्, थुप्रै कुराहरू छन्। यो कुरा त तपाईँ हामीले यो त बुझेकै कुरा हो नि, नर्मल कुरा हो नि। भोलि चाहिँ तपाईँको चाहिँ यो के भन्छ यो रवि लामिछानेको पार्टी सरकारमा आउला, राप्रपाको पार्टी सरकारमा आउला भनेपछि त्यति बेला त हाम्रो भन्दा पनि उहाँकै कुरा बढी लाग्ने हुन्छ। यो त स्वाभाविक कुरा, यो नर्मल कुरा, यसमा जसको सरकार छ भनेपछि त्यो हिसाबले हामी जानुपर्छ, अगाडि बढ्नुपर्छ भन्दै उहाँले के गर्नुभयो भने मैले 3 महिना अगाडि चाहिँ पर्यटन मन्त्रालयमा जुम्ला विमानस्थलको चाहिँ त्यो रनवे बढाउने, दहन मार्ग बढाउने भन्ने कुराको जुन मागपत्र बुझाइसकेको थिएँ, 3 महिनापछि उहाँले के भन्नुभयो, जुम्ला एयरपोर्टको लागि चाहिँ हामी मागपत्र बुझाउनुपर्छ भनेर उहाँले मलाई बोलाउनु भयो।
जसको सरकार छ त्यसको बढी चल्छ, हो ठिकै हो।
तपाईँ आफै सोच्नुहोस् त, 3 महिना अगाडि मैले गरिसकेको काम, जुन काम चाहिँ तपाईँको क्यानदेखि लिएर अर्थ मन्त्रालयमा पुगिसकेको कुरालाई म फेरि त्यही माग लिएर म उहाँलाई लिएर जान्छु त ल भन्नु, तपाईँ आफै सोच्नु हो।
यसको अर्थ ज्ञानेन्द्र शाहीजीले तपाईँलाई स्वीकार्नु भएन नेतृत्वको हिसाबले, त्यहाँको नेता हो भनेर उहाँले मान्नु भएन तपाईँलाई।
उहाँले मान्ने नमान्ने, उहाँ को हो र भन्ने मान्ने र नमान्ने भन्ने कुरा के विकास, उहाँ जुम्ला, उहाँ पनि जुम्लाको एउटा प्रतिनिधित्व हो, म पनि एउटा हाम्रो एउटै निर्वाचन प्रणालीबाट गइसकेपछि प्रतिपक्ष र समानुपातिक हुँदैन। पहिलो कुरा प्रतिपक्ष र समानुपातिक भन्ने कुरा चाहिँ तपाईँको चाहिँ एउटा चुनावको प्रोसेससम्म मात्र हो। एउटा निर्वाचन प्रणालीबाट हामी संसद भवनभित्र छिरिसकेपछि हाम्रो हैसियत बराबर हो। उहाँ र मेरो हैसियतमा कुनै एक इन्च तलमाथि छैन, उहाँ र म बराबरको हैसियतमा छौँ। तर अहिले मेरो चाहिँ एउटा के छ भने म पहिलो कुरा उहाँलाई चाहिँ धेरै प्रायोरिटी दिएर मलाई बोल्न आवश्यक पनि छैन, तर मिडियामा चाहिँ मलाई उहाँकै विषयमा एउटै जिल्लाको भएको हुनाले यो मेरो दुर्भाग्य भन्छु म होइन।
हो,
हरेक ठाउँमा चाहिँ मलाई उहाँको विषय चाहिँ अलिकति उचालेर मलाई सोध्छन्, सोधिसकेपछि मैले जवाब दिनै पर्ने हुन्छ।
दिनै पर्छ।
किन जवाब दिनुपर्ने हुन्छ भन्दाखेरि उहाँसँग मेरो विषय किन जुट्छ भन्दाखेरि मैले गरेको दुःखमाथि, मैले गरेको हरेक काममाथि आज उहाँले हस्तक्षेप गरिराख्नु भएको छ। उहाँले जुन हिजो कमाएको जुन युट्युबरहरू छन् त्यही युट्युबरको सदुपयोग त होइन दुरुपयोग गरेर उहाँले चाहिँ जुन व्यापक जुन प्रचार गरिराख्नु भएको छ।
दुरुपयोग।
मैले एयरपोर्टको मुद्दा उठाएँ भने उहाँ एयरपोर्टमा पुग्नुहुन्छ, मैले बत्तीको मुद्दा उठाएँ भने उहाँ बत्तीको कहाँ छन् त्यहाँ पुग्नुहुन्छ। एउटा फोटो खिच्यो, एउटा भिडियो खिच्यो, जनता पट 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 ताली पिट्न थाल्छ, ओहो ज्ञानेन्द्र शाही त्यहीँ पुगेछ हो कि क्या हो भन्छ। तर जनताले त्यो हो कि भन्नुभन्दा पहिला एकचोटि अध्ययन गर्नु पर्यो, एकचोटि फाइल पल्टाउनु पर्यो, एकचोटि सम्बन्धित मन्त्रालयमा।
त्यसो भए जुम्लाका लागि ज्ञानेन्द्र शाहीले केही पनि गरेनन् भन्ने हो त?
केही पनि गरेको छैन। जुम्लामा तपाईँको 7वटा गाउँपालिका र एउटा नगरपालिका छ। हिजो भर्खर मैले चाहिँ ऋषि धमालाजीसँग पनि यो कुरा गरेको थिएँ, त्यहाँ पनि यही विषय उठेको छ। अनि त्यो 8वटा पालिकामा उहाँको पहलबाट कुनै पनि विकास गएको छैन, कुनै पनि विकास गएको छैन। हाम्रो 8वटा पालिकामा तपाईँहरूले फोन गरेर म अध्यक्षको नम्बरहरू दिन्छु, बुझ्न सक्नुहुन्छ।
त्यसो भए ज्ञानबहादुर शाही भने गफाडी मात्रै हो त त्यसो भए तपाईँको नजरमा?
उहाँको सिर्फ गफ, उहाँको एजेन्डा भनेको राजा ल्याऊ देश बचाऊ भन्ने। उहाँको एजेन्डा के छ भन्दाखेरि क्लियर के हुनु, मैले एकदम लोकल भाषामा बुझ्ने गरी भनिदिन्छु। उहाँको एजेन्डा भनेको सडकमा कुकुरसँग सुत्ने पारसलाई राजा बनाउनुपर्छ भन्ने उहाँको एजेन्डा त्यति हो। हेर्नुहोस् ल, अब अहिलेको जनताले, अहिले गणतन्त्र देशको नागरिकले बाटोमा सुत्ने त्यो पारसलाई राजा स्वीकार्न सक्छन् त?
त्योभन्दा अरू केही छैन।
ल भन्नुहोस् त।
त्यो खै त दुर्गा प्रसाईले अस्ति बल्खुमा त्यत्रो मान्छे उतार्नु, अहिले पनि भनिरहनु भएको छ फागुन 1 गते जनयुद्ध दिवस होइन, म राजा ल्याउँछु, यो देशलाई हिन्दू राष्ट्र बनाउँछु भनेर हिँडिरहनु भएको छ। यो अहिले वर्तमान गणतन्त्रमाथि यो धावा जसरी बोलिरहनु भएको छ या प्रहार सुरु भएको छ, यो के हो जस्तो लाग्छ? यो सम्भव छ कि छैन त राजा फर्किने सम्भावना?
यो अब यो भट्किएका आत्माहरू हुन्, बेला बखत भट्किन्छन्। हेर्नुहोस्, बेला बखत भट्किन्छन्। देशमा अलिकति चाहिँ यिनीहरू अब यो अहिलेको सरकारले गरेको विकासको विरोधी होइन, जुन विकास सरकारले अहिले गरिरहेको तीव्र रूपले जुन अहिले तपाईँको विकास किन गरेछन् हजारौँ,
के गरेको छ र भने यो देश यसलाई केही पनि गरेको छैन भने भनिसक्नु भयो तपाईँको के अरे हाम्रो केपी शर्मा ओलीले, यो सरकारले कामै गर्न सकेन, बेथिति मात्रै भयो, यो सरकार भने पूर्ण फेल भयो, अब सक्यो यो सरकार फालिदिउँ यसलाई।
यहाँ सुन्नुहोस्, उहाँले के गर्नुभयो? ल उहाँकै कुरा गरौँ न, उहाँकै कार्यकालको कुरा गरौँ न। अनुत्पादित क्षेत्रहरूमा चाहिँ लगानी गरेर होइन, जनतालाई त्यत्तिकै बेकुफ बनाएर पानी जहाजको कुरा गरिदियो, पाइप लाइनको कुरा गरिदिनु भयो उहाँले। खोइ त कहाँ छन् आज ती पाइप लाइनहरू? खोइ त जहाज कता चल्दैछन्? सडकमा राम्रोसँग गाडी गुड्ने ठाउँ छैन भनेपछि तपाईँले आज जहाजको कुरा गरेर त्यति बेला तपाईँको त्यत्रो अर्बौँको लगानी गरेन। तपाईँको पूर्वमा हेर्नुहोस् त, हुँदो नहुँदो तपाईँको अनुत्पादित क्षेत्रहरूमा लगानी गरेर त्यति लगानी उहाँले कर्णालीको राजमार्गमा गरेको भए आज कर्णालीको जनता सहज रूपले तपाईँको चाहिँ के अरे आफ्नो गन्तव्यमा पुग्थ्यो। आज कर्णालीको जनताको जीवनमा परिवर्तन देखिन थाल्थ्यो होइन।
उहाँले त अहिले मध्य पहाडी लोकमार्ग मैले बनाएको हो भनेर हिँडिरहनु भएको छ त।
त्यति बेला हाम्रो जरी त्यो त छँदैछ नि, त्यो त छँदैछ नि।
मध्य पहाडी लोकमार्ग अहिले पुष्पलाल लोकमार्ग अहिले हामीले बनाएको भनेर भनिरहनु भएको छ।
तपाईँको चाहिँ के अरे एकचोटि 64 65को एकचोटि त्यहाँ हेर्नुहोस् न, त्यो अहिले तपाईँको चाहिँ अझै पनि फाइल पल्टायो भने तपाईँले भेटिन, प्रचण्डको नेतृत्वमा भएको, प्रचण्डको नेतृत्वमा त्यो उद्घाटन भएको कुराहरू त क्लियर छ नि। अनि यो अनावश्यक प्रचार, यो अनावश्यक यो गरेर जनताले केही समय हेर्लान्, रमाइलो गर्लान्, मनोरञ्जनको रूपमा लिन्छन्, तर सत्य के हो भन्ने कुरा अहिलेको जनता त्यति धेरै चाहिँ बेकुफ चाहिँ छैनन् है, पहिलाको जस्तो छैन। यो राजतन्त्र युग होइन।
तर यो 32 सिटको पार्टीले नेतृत्व गरिरहँदा जुन आरोप तपाईँहरूलाई छ, यो सरकारले काम गर्न सकेन, यो सरकारलाई फालौँ, नभए देशलाई मध्यावधिमा लगाउँ, प्रचण्डको हातबाट देश अब बन्दैन भनेर ठोकुवा गर्न थाले प्रतिपक्षहरू, यो हो चाहिँ के त? प्रचण्ड सरकार फेलियर भएकै हो त?
यो देशमा यदि परिवर्तनको हामीले कल्पना गर्छौँ र परिवर्तनको सम्भव छ भने त्यो प्रचण्ड बाहेक अरू कसैबाट छैन। यो कुरा एकदम क्लियर हुनु।
ए अँ
किन भन्दाखेरि हिजो तपाईँको चाहिँ यति ठुलो विभेदमा रहेको नेपाली जनता, 3 करोड जनता हरेक हिसाबले, कोही चाहिँ जातीय विभेदमा थियो, कोही धर्मको विभेदमा थियो, कोही चाहिँ वर्गको विभेदमा थियो होइन, कोही क्षेत्रको विभेदमा थियो। अब हामी जस्तो हेर्नु न, हामी जस्तो एउटा जातीय विभेदमा पनि थियौँ, वर्गको विभेदमा पनि, क्षेत्रीय विभेदमा थियौँ हामी।
हो
भनेपछि त्यो सबैलाई एउटा मुक्ति दिलाउने क्रान्तिको नायक भनेको प्रचण्ड हो। हेर्नुहोस् है, म प्रचण्डको झोले हुँ, फेरि मलाई यति भन्ने बित्तिकै प्रचण्डको झोले भनेर ट्याग लगाउला केही छैन।
ए अँ
म त्यही व्यवस्थाबाट आएको, त्यही व्यवस्थामा फुलेको एउटा फुल हो। आज म लगायत तपाईँको बालेन हेर्नुहोस्, यो काठमाडौँ महानगरपालिकाको मेयर हेर्नुहोस्, आज यही गणतन्त्रको फुल होइन। हाम्रो धरानको मेयर साहब हेर्नुहोस्, हर्कजी हेर्नुहोस्, यही गणतन्त्रको फुल होइन। आज रवि लामिछानेका पार्टी हेर्नुहोस्, यही गणतन्त्रको फुल होइन। यदि आज तपाईँको ज्ञानेन्द्र शाही हेर्नुहोस् न, ऊ पनि यही गणतन्त्रभित्र फुलेको एउटा फुल त हो नि। के उसको राजाले बनाइदिएर टिका लगाइदिएर भएको हो त? होइन नि। गणतन्त्रको संविधानमाथि टेकेर आज सांसद भएको होइन।
हो
अनि यो कुरालाई कसरी हिजो तपाईँको चाहिँ 240 वर्ष राजतन्त्र भइराख्दाखेरि, राजतन्त्र हुँदाखेरि के थियो? आज आएर भन्छ राजाको बेला उद्योग कल कारखानाहरू थिए भन्छ।
हो।
ल अब म एउटा कुरा गर्छु, तपाईँको चाहिँ 2038-40 सालतिरको कुरा हामीले एकचोटि त्यो इतिहास पनि एकचोटि कोटाएर हेरौँ, इतिहास त पढौँ। हामीले नभोगे पनि हामीले त्यो हरेक शब्द इतिहासको हरेक त्यो किताबहरू पढेर हेर्ने हो भने त्यो हामीले भोगेसऱ्यो एकचोटि त्यो किताबहरू हामीले भोलि हाम्रो पुस्ताले पढ्ने भनेको त्यही इतिहास हो कि। इतिहासमा तपाईँको चाहिँ 38-40 सालतिर तपाईँको त्यति बेला चाहिँ संयुक्त राष्ट्र सम्मेलनमा चाहिँ गएर त्यति बेला हस्ताक्षर सम्झौतामा हस्ताक्षर गर्ने को हो त? के अहिलेको गणतन्त्रका नेताहरू हुन्, राजतन्त्रवादी होइन? त्यति बेला तपाईँको किन त्यहाँनिर सम्झौता गरेर आएको? यो के अरे युटिओ के अरे डब्लुटिओको चाहिँ के अरे मेम्बर भएर त्यति बेला आएको होइनन्? हो, त्यति बेला यो तपाईँको हरेक कामको चाहिँ बाटो तिनीहरूले त्यति बेला खुला गरिदिने, यो जति पनि कल कारखानाहरू बन्द हुने वातावरण चाहिँ तिनीहरू बनाइदिने। अहिले आएर दोष जति गणतन्त्र लाउने, यो उद्योग कल कारखानाहरू त त्यति बेलादेखि तपाईँको सुरुवात भइसक्यो हो नि त, त्यति बेलादेखि बन्द हुन थालेको हो नि त। त्यो बन्द कसरी भयो भन्दाखेरि 2038-40 सालमा चाहिँ तपाईँको चाहिँ संयुक्त राष्ट्र सम्मेलनमा गएर यही राजतन्त्रवादीहरू गएर त्यति बेला सन्धिमा सम्झौता गरेर आएको होइन, यो डब्लुटिओको चाहिँ तपाईँको मेम्बर भएर आएको होइन। त्यो मेम्बर भएर आइसकेपछि नेपालमा यो लागू भएको होइन। यदि त्यति बेला उहाँहरू सम्झौता नगरेको भए आज हाम्रो देशको कल कारखानाहरू जस्ताका त्यस्तै हुन्थ्यो, सबै चल्थ्यो, उद्योग धन्दाहरू चल्थ्यो। अब डब्लुटिओको मेम्बर हुन बित्तिकै हामीले के के नियम पालन गर्नुपर्छ भन्ने कुरा त तपाईँ हामीलाई छर्लङ्ग थाहा छ, यो विषय मैले बुझाइराख्नु पर्दैन होइन। र अर्को कुरा रह्यो तपाईँको चाहिँ अहिले यो युवाहरू जुन कुरा गर्छ, यो लाखौँ युवा गणतन्त्र आएपछि के भए, लाखौँ युवाहरू चाहिँ तपाईँको चाहिँ विदेश पलायन भयो भन्छ क्या।
हो हो
हिजो तपाईँको के थियो भन्दाखेरि राजतन्त्र कालमा के थियो भन्दाखेरि खोला रोके जस्तै थुनेको थियो कि, पानीको मूल थुने जस्तो थुनेर राखेको थियो, खोला थुने जस्तो खोलालाई थुनेर राखेको थियो कि। त्यो बाटो चाहिँ गणतन्त्र आइसकेपछि गणतन्त्रले त्यसलाई स्वीकृति दियो होइन। अहिले गणतन्त्रले के छ त भने पासपोर्ट तपाईँको चाहिँ पासपोर्टलाई अनुमति दियो होइन, पासपोर्ट दिनेमा अनुमति दियो। पासपोर्ट अनुमति दिइसकेपछि त बल्ल नेपालले चाहिँ तपाईँको चाहिँ नुन खान पाए, नेपालले तपाईँको चाहिँ के हो भन्दाखेरि संसार चिन्न पाए, संसार देख्न पाए। नेपाल हरेक हिसाबले चाहिँ एउटा अगाडि बढ्दै गयो। अहिलेको टेक्नोलोजी अनुसार नेपाल अगाडि बढिरहेको छ। केही चरम भ्रष्टाचार छन् देशमा, आर्थिक बन्दीहरू केही छन्, समस्याहरू अझै पनि छन्, किनकि यो माफियाहरू जुन हिजोदेखि जडा गाडेर बसेकोहरूले अझै पनि यो जडा हामीले उखाल्न सकेको छैन।
हो।
यसमा हामीले उखालिसकेको छौँ भन्दाखेरि यो अलिक बढी हुन्छ, उखाल्न सकेको छैन। तर यो जिम्मेवारी अहिले प्रचण्डको काँधमा आएको छ र प्रचण्ड नेतृत्वको सरकार रहेसम्म यसको चाहिँ जडा उखाल्नु पर्छ र उखाल्नु हुन्छ भन्ने कुरामा पनि हामी विश्वस्त छौँ।
जस्तो अब छिरिङजी तपाईँहरूले भनिरहनु भएको छ अहिले प्रचण्डले जति अरूले गर्न सक्दैन भनेर भनिरहनु भएको छ, यो एक वर्षलाई सर फर्क्यौँ, पुसमा एक वर्ष पुग्छ पनि। अब अहिले यो मङ्सिरको हामी लगभग लगभग मध्य अन्त्य अन्त्यमै छौँ हामी, मध्यतिर लगभग लगभग। अब मान्छेहरूले जस्तो अहिले पनि प्रतिपक्ष या सबैले के भन्यो भने प्रचण्डको सरकारले आर्थिक स्थिति सुधार्न सकेन, देशमा आर्थिक मन्दी भयो, व्यवस्थामाथि प्रहार भयो, चौतर्फी रूपमा अस्थिरता भयो, यो सरकार रहेसम्म यो व्यवस्थामाथि खतरा रहन्छ, जनजीविकामाथि उड्दैन र व्यापक निराशा छ भनेर ओलीजीले भनिरहनु भएको छ, अरूले पनि भनेका छन्। यस्तो परिस्थितिमा एक थरीले के भन्यो, देशमा मध्यावधि पनि हुनसक्छ है यो व्यवस्थाको विषयलाई लिएर, या यो काम गर्न फेलियर भयो भने त भोलि त केही न केही अल्टरनेटिभ त निस्केला। त अहिले प्रचण्डको नेतृत्वको सरकारको आयु कति हो या मध्यावधिको यो रटान के हो जस्तो लाग्छ तपाईँलाई, यो सम्भावना कति छ?
यो मध्यवादी भन्ने कुरा चाहिँ यो असम्भव कुरा हो। यो चाहिँ त्यो यो दुर्गा प्रसाईको मुद्दा जस्तै, यो राजा ल्याउ देश बचाऊ भन्ने जस्तै हुन् होइन, यो सेलाइहाल्छन्। यो अनावश्यक कुरा त्यत्तिकै यो भ्रम सिर्जना गर्नलाई गरिएको कुरा हो। अब उहाँलाई त सत्ताको त्यो एउटा छटपटी हुन्छ नि, सत्तामा पुग्न नपाएको छटपटीले गर्दा उहाँको त अब बिचरा आज भोलि अब जिब्रो पनि लडबडिरहेछ, कति बेला के बोलौँ भन्ने उहाँलाई त्यो अब छोडिदिनुहोस्। उहाँ आफै अहिले एउटा मानसिक त्यो तनावमा हुनुहुन्छ, किनकि अब सत्ताको त्यो हिजोदेखि त्यत्रो खाइ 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 अब बसेका, अब अहिले खाना नपाएपछि उहाँलाई त तनाव हुने भयो। हिजो त तपाईँको सबैभन्दा भ्रष्टाचार त केपी ओलीको कार्यकालमा भएको भन्ने कुरा त पुष्टि भइसक्यो नि, यो त जनता आम लाटोले पनि बुझ्ने कुरा देखिसक्यो नि। तपाईँको हरेक हेर्नुहोस् त काण्डहरू उहाँसँग जोडेको छ भनेपछि त्यो भएर अब उहाँले अझै पनि त्यस्ता काण्डहरू 5-10वटा काण्डहरू उहाँले अझै पनि गर्नु मन छ र त्यो गर्नुको लागि सत्ता चाहियो। अब सत्ता नपाएपछि उहाँ त अब त्यो तडप जुन भडक त्यो हुने भयो क्या, उहाँलाई अब त्यो तर्पिराख्नु भएको छ, त्यसमा चाहिँ हामीले नजाउँ।
तर अहिले मुख्य कुरा के छ भन्दाखेरि अहिले यो अनि अर्को कुरा व्यवस्थाको कुरामा उहाँले बोल्न आवश्यक पनि छैन। उहाँको के भूमिका छ र व्यवस्थामा भन्नुहोस् न? उहाँको व्यवस्थामा 2007 सालको तपाईँको चाहिँ नेतृत्व त्यति बेला तपाईँको बिपीले गर्यो होइन। अब तपाईँको त्यसपछि गएर अहिले 10 वर्ष जनयुद्धको कुरा छ, हिजो तपाईँको गणेशमान सिंहको कुरा छ होइन, थुप्रै उहाँहरूको भूमिका रह्यो। 10 वर्ष जनयुद्धको अहिले कमरेड प्रचण्डले गर्नुभयो, अनि उहाँहरूको भूमिका छ त। उहाँहरू यो व्यवस्थामा एउटा चाहिँ रक्षा कवचको रूपमा उत्रिराख्नु भएको छ। केपी ओलीको भूमिका के छ र ल? केपी ओलीको कुनै भूमिका नै छैन। अनि उहाँले यो विषयमा सही र गलत उहाँले कसरी केलाउन सक्नुहुन्छ? हिजो उहाँ 14 वर्ष जेलमा बस्नुभयो, उहाँ युद्ध लडेर त जेलमा बस्नु भएको होइन, उहाँ कुनै ठुलै काम गरेर चाहिँ तपाईँको चाहिँ जेलमा बस्नु भएको त होइन। उहाँ के कारणले जेलमा बस्नु भएको कुरा पनि एकचोटि फाइल पल्टाएर हेर्नु होला। हिजो इतिहास कोट्याएर हाम्रो चाहिँ अहिलेको युवा पुस्ताले हेर्न आवश्यक छ होइन, त्यतातिर हामी नजाउँ। तर यहाँ अब व्यवस्था उल्टाउने कुरा जुन एउटा चाहिँ दिवा सपना जुन हेरिरहेको छ, त्यो एउटा दिवा सपना बाहेक केही पनि होइन। हामी नेपाललाई स्टेप बाई स्टेप अगाडि बढाउने, अहिलेको व्यवस्था किन ठिक छैन? नागरिकले आफ्नो प्रतिनिधित्व चुन्न पाउने व्यवस्था ठिक छैन भन्ने तपाईँको एउटा कुरा के छ भने अहिलेको व्यवस्थामा चलो मानौँ अहिलेको अब केही व्यक्ति ठिक भएन भनौँ, व्यक्ति ठिक नभए पनि अहिलेको संविधानमा त्यो व्यक्तिलाई फालेर अर्को व्यक्ति छान्ने त व्यवस्था त छ त अहिलेको संविधानमा। कस्तो व्यक्ति चाहियो हैन, कस्तो खालको व्यक्ति चाहियो ल, कस्तो नेतृत्व हामीले छनौट गर्ने हो, त्यो व्यवस्था त अहिलेको संविधानमा छ त। ल जनताले आँट गरौँ, त्यो अनुसारको हामी छनौट गरौँ, राम्रो मान्छे ल्याउँ, राम्रो मान्छे छनौट गरौँ। अहिले त्यो त गणतन्त्रको सुन्दर पक्ष त छ नि हैन। त्यही राजा त्यो मैले अघि भने नि, त्यो कुकुरसँग सडकमा सुत्नेलाई अनि हामीले राजा मान्नुपर्ने।
अब अहिले मान्छेहरूले मध्यावधिको कुरा तपाईँले नकारिसक्नु भएको छ। मिसन 84 भनेर एउटा अहिले मुहिम चलिरहेको छ, तपाईँले देखिरहनु भएको होला। मिसन 84 के जस्तो लाग्छ तपाईँलाई छिरिङ लामाजी?
मिसन 84 केही पनि होइन। मिसन 84 भनेको तपाईँको आगरामा घाघरा देखाउने काम गरिरहेछन्, अरू केही पनि होइन। मिसन 84 भनेको, मिसन 84 किन भन्ने? जनताले जिताएको त अहिले काम गर्नलाई हो नि। तपाईँको के 84 85मा काम गर्दा 85मा चुनाव जिताउनको लागि जनताले पठाएको हो त? कस्तो उहाँले जनताभित्र जनताले आफ्नो जनताले गरेको प्रतिबद्धता के हो त्यो किन बिर्सिने क्या? एउटा नेतृत्वमा पुगिसके हामी समानुपातिक प्रणालीबाट आउँदाखेरि पनि जनताले गरेको प्रतिबद्धताप्रति हामी अहिले एकदम कठोर रूपले हरेक दिन हामी हिँडिरहेछौँ, जनताको मुद्दाको लागि हामी लडिरहेछौँ भने उहाँहरू एउटा प्रत्यक्ष रूपले आउनुभएको सांसदहरू होइन, जसले अहिले मिसन 84 भनेर जुन एउटा कुरा गरे, यो एउटा चाहिँ बेलुनमा हावा बढेको कुरा बाहेक केही पनि होइन। यो कुन बेला त्यहाँनिर एउटा टुथपिनले यसो गरिदियो भने त्यो फुस्सा हुने हो, अरू केही पनि छैन। आग्राभित्र गाग्रा देखाइरहेछन्, अरू केही पनि छैन।
तर यो अहिलेका दलहरू फेल भए, अब आउँदो चुनावबाट यी दलहरूको चाहिँ समय अवधि सकिन्छ, यिनको पत्ता साफ हुन्छ, यी दलले चाहिँ जनतालाई केही पनि दिएन भन्ने किन पर्यो?
किन दिएनन् जनतालाई? जनताले
के दियो कङ्ग्रेस, एमाले, माओवादीले यो पछिल्लो 15 वर्ष, विशेष त यो गणतन्त्र पछिको यो 15 वर्षमा केही पनि भएन भन्ने परेको छ नि त, यो के?
नागरिकलाई सम्मान अधिकार दियो। हेर्नुहोस् है, महिलाहरूको हकको कुरा गर्ने हो भने आमाबाट आज नागरिकता बन्ने भएको छ होइन। हाम्रो देशको महिलाहरू जुन पहिला राजतन्त्र कालमा कुन अवस्थामा थियो, एउटा चुलो चौकामा सीमित हुने महिलाहरू आज यो देशको देशको राष्ट्रपति जस्तो त्यस्तो पदमा पुगिसकेको छ, तपाईँको प्रधान न्यायाधीश भइसकेको छ, सभामुख जस्तो पदमा पुगिसक्यो महिला। हिजोको राजतन्त्र कालमा चाहिँ महिला त्यो भूमिकामा पुग्छ भने हामी परिकल्पना गर्न सक्छौँ त? अहिले गणतन्त्रले दियो त। अहिले देशमा हरेक ठाउँमा चाहिँ महिला अनिवार्य भएको छ, हरेक वडामा तपाईँको दलित अनिवार्य भएको छ, जनजाति अनिवार्य भएको छ। संविधानको तपाईँको 308वटा जुन संविधानको धाराहरू छन् त्यो 308 भित्र तपाईँको 13वटा चाहिँ जुन संवैधानिक अङ्गहरू जुन छन्, आयोगहरू जुन छन्, त्यो आयोगभित्र हेर्नुहोस् त, दलितको लागि दलित आयोग छुट्टै गठन भएको छ, मधेसीको लागि मधेसी आयोग छुट्टै गठन भएको छ, जनजातिको लागि जनजाति आयोग छुट्टै गठन भएको छ, महिलाको लागि महिला आयोग छुट्टै गठन भएको छ, मानव अधिकारको लागि मानव अधिकारको आयोग छुट्टै गठन भएको छ। हरेकको अधिकार सुनिश्चित गरेको छ यो संविधानले, यो गणतन्त्रले। भनेपछि किन छैन यो व्यवस्था ठिक? आज दलितमाथि अन्याय हुन बित्तिकै दलितले आफ्नो आवाज उठाउने एउटा आयोग छ, एउटा सङ्गठन छ, एउटा ठाउँ छ होइन, कानुन बनाएको छ। आज चाहिँ तपाईँको धर्मको विभेद गर्न खोज्यो भने धर्मप्रतिको पनि तपाईँको चाहिँ त्यहाँ कानुन बनेको छ, जनजातिहरूको आफ्नो आयोग छ। जुन 13वटा संवैधानिक आयोगहरू जुन छ त्यो भित्रको जुन यो अहिले जति पनि हक अधिकारको लागि हरेक नागरिकले नेपालमा आज नेपालको हरेक नागरिकले, नेपालको माटोमा जन्मेको हरेक नागरिकले नागरिकता पाउने जुन अधिकार राज्यले सुनिश्चित गरेको छ होइन। अनि हरेक महिला जुन हिजो चुलो चौकामा भएको महिलाहरू आज राज्यको त्यत्रो उच्च तहमा पुगेको छ। आज युवाहरू विदेश गयो भन्छ कि हिजोको दिनमा तपाईँको राजतन्त्र कालमा के थियो भने पासपोर्ट थिएन, पासपोर्ट अनुमति पनि थिएन। हिजो त्यति बेला विदेशमा जाने कुनै पनि त्यो थिएन कि तपाईँको त्यो बाटो नै खोलेको थिएन, तपाईँको खोला थुने जस्तो थुनेको थियो होइन। गणतन्त्र आइसकेपछि त्यो खोला ओपन गरिदियो, जान आओ जाओ गर्न पाओस् भने गरिदियो।
तर प्रचण्डले या तपाईँहरूले भनौँ, विशेष त माओवादीहरू भनेको आतङ्ककारी हो, यिनीहरूले चाहिँ यो देशमा विध्वंस मात्रै गरे, मान्छे मारे, यी चाहिँ विनाशकारी हुन्, यिनीबाट चाहिँ केही पनि हुँदैन, यिनलाई पत्ता साफ गर्नुपर्छ भन्ने एउटा त्यो ट्रेन्ड पनि चलेको देखिन्छ। यस्तो सुन्दा कस्तो लाग्छ तपाईँहरूलाई? आतङ्ककारी भनेको, तपाईँहरूले विध्वंस गरेको, तपाईँहरूलाई तहस नहस मात्रै पारेको र तपाईँहरूलाई हेर्दा हत्यारा भन्छन्, बढी अपराधी भन्छन्, के हो खास यो?
यो एउटा दासत्ता मनोरोगीहरू छन् होइन। तपाईँको चाहिँ मैले हिजो अस्ति पनि भन्ने गरेको छु, सामान्यतः पुज्ने रोगीहरू छन्, यो रोगी हुन्, यिनीहरू मनोरोगी हुन् र यिनीहरूको चाहिँ अब बेलैमा यो उपचार गर्नुपर्छ। तपाईँ एउटा कुरा के बुझ्नु पर्यो भने अहिले राजा ल्याऊ देश बचाऊ भनेर सडकमा जति उत्रिरहेको छ नि, भोलि गणतन्त्रको पक्षधर तपाईँको चाहिँ जातीयताको पक्षधर, तपाईँको चाहिँ धार्मिक पक्षधर, के अरे धर्मनिरपेक्षताको पक्षधर, तपाईँको चाहिँ जातीयताको पक्षधर, वर्गको पक्षधर, क्षेत्रको पक्षधर चाहिँ सडकमा उत्रिन, गणतन्त्रको पक्षधरहरू भोलि सडकमा उत्रिन थाल्यो भने यी जुन राजावादीहरू, यी जुन मसानेहरू जुन जति पनि छन्, यी मण्डलीहरू छन्, यिनीहरूले पानी बन्न पाउने छैनन् क्या, पानी भन्न पाउने छैनन्। ल यति कुरा म तपाईँलाई ठोकेर भन्न सक्छु। किन भन्दाखेरि तपाईँको आज यो देशमा तपाईँको हिजोको युग कसलाई चाहेको छ के? अगाडि बढ्ने हो नि त, हामी त पछाडि फर्किने होइन नि त।
त्यही त तपाईँहरूले मान्छे मारेर के चाहिँ दिनुभयो भन्छन् क्या मान्छेले, यही त भने यिनले मान्छे मात्रै मारे प्रचण्ड या माओवादीले।
हिजोको युगलाई 600, ल सुन्नुहोस् है, ल होइन भने गणतन्त्र आइसकेपछि 601 जना सांसदहरूले तपाईँको चाहिँ 90-91%, 91% सांसदहरूले एकलौटै मत गरेको होइन गणतन्त्रको पक्षमा, राजतन्त्रलाई फालेको होइन। अनि भनेपछि अब त्यो देशको तपाईँको 3 करोड जनता लागेर फालेको राजतन्त्र अहिले फेरि त्यो राजतन्त्र चाहियो भनेर केही भूतहरूले उचाल्दैमा हामी उछिलिनुको कुनै अर्थ छैन। किनकि यो देशको जनता सचेत छ, जनताले गणतन्त्र व्यवस्था एकदम सही छ, तर गणतन्त्रभित्र भएका व्यक्ति खराब होलान्, व्यवस्था त खराब होइन नि। व्यक्तिमाथि आरोप लाउन पाइयो, व्यवस्थामाथि आरोप लाउन पाउँदैन। यो व्यवस्थाले हामीलाई मान्छे बनाएको छ। यो व्यवस्थाले हिजो हामीलाई मान्छे भनेर गन्थेनन् यिनीहरू, हेर्नुहोस् है, हरेक हिसाबले विभेद गर्थ्यो, हरेक हिसाबले विभेद गर्थ्यो भनेपछि मेरो समुदाय जुन समुदायबाट म प्रतिनिधित्व गर्छु त्यो समुदायको इतिहासको पहिलो सांसद हुँ म। मेरो समुदायले हिजो कुनै नेतृत्व गर्ने ठाउँमा चाहिँ हाम्रो समुदायको अनुहार हेर्न पाउँथेन। मुगाली जनजाति तपाईँको मुगुम समुदायको पहिलो सांसद हुँ म। भनेपछि यो गणतन्त्रको अहिले 15 वर्षको कार्यकालमा हामीले यो त पायौँ नि, अब भोलि मेरो पुस्ता यो ठाउँमा आउँछन् होइन, अब त बाटो खुलिसकेको छ। गणतन्त्रको धेरै राम्रो पक्षहरू। र अर्को कुरा के छ भने एसियाको तपाईँको चाहिँ टप 5 भित्र पर्छ कि यो हाम्रो जुन व्यवस्था छ नि, यो एकदमै चाहिँ हाई रेन्जमा तपाईँको चाहिँ जुन टप जुन संविधानहरू छ त्यो के भन्छ एसियाको होइन विश्वकै तपाईँको चाहिँ टप ऱ्याङ्किङभित्र पर्ने हाम्रो संविधान हो के, हाम्रो संविधान हो। अनि अब हाम्रो संविधानलाई चाहिँ अहिले तपाईँको विश्वकै टप के अरे टपरभित्र चाहिँ काउन्टिङ गर्न थालेको संविधानलाई आज यी के आफ्नो व्यक्तिगत स्वार्थको लागि केही छैन। उता राजा चुपचाप बसेका छन्, केही पनि छ, राजालाई मतलब पनि छैनन्, उसलाई केही मतलबै छैन होइन, मजाले खाए पिएर गणतन्त्रको नुन तेल मजाले खाएर बसेका छन् व्यवस्थितसँग। अनि यतापट्टि यिनीहरू आफ्नो व्यक्तिगत कोही ऋण तिर्न नसकेर के गरौँ कसो गरौँ भनेर उचालेका छन्, कोही चाहिँ आफ्नो व्यक्तिगत अब त्यहाँनिर तपाईँको चाहिँ एउटा कुरा राजतन्त्रवादीले ल हिजो गणतन्त्रको पक्षमा किन तपाईँको मतदान गरे, ल हिजो प्रचण्डको क्याबिनेटमा जानलाई किन मतदान गरे, प्रचण्ड उही प्रचण्ड गणतन्त्रवादी प्रचण्डकै जसलाई चाहिँ उनीहरूले आज आतङ्ककारी बनिराखेको छ त्यही प्रचण्डको क्याबिनेटमा जानको लागि आफ्नो स्वार्थको लागि प्रचण्डलाई स्वीकारेर तपाईँको चाहिँ त्यो के अरे हस्ताक्षर गर्ने, समर्थन दिने होइन।
मन्त्री हुने।
आज पनि तपाईँको चाहिँ हेर्नुहोस् ठुलो लडाइँ छ यिनीहरूको पार्टी कुन कति बेला फुट्छन् थाहा छैन। अहिले पनि तपाईँको चाहिँ राजेन्द्र लिङ्गदेन र तपाईँको चाहिँ पशुपति शमशेरको बिचमा ठुलो विरोध छ यिनीहरूको बिचमा। विरोध के छ भन्दाखेरि सत्तामा जाने कुरामा विरोध छ। हेर्नुहोस् है, सत्तामा कसको सत्ता त भन्दाखेरि माओवादीको सत्तामा, गठबन्धनको सरकारमा जानको लागि उनीहरूको बिचमा ठुलो लडाइँ छ, ठुलो लडाइँ छ।
ए अँ ए अँ।
उनीहरू आफू आफू यहाँनिर तपाईँको फुट्न थालिसकेका छन्। भनेपछि यतातिर राजाले देश बचाउ भन्ने, आतङ्ककारी भन्ने, गणतन्त्रलाई गाली गर्ने व्यवस्था ढाल्नुपर्छ भने अर्कोतिर त्यही गणतन्त्रभित्र जानलाई यिनीहरू आफू मारामार काटाकाटसम्म पुगिसकेका छन्। यो कुरा जनतालाई थाहा छ कि छैन? यो कुरा त सत्य कुरा हो नि।
हस्, thank you so much छिरिङजी, समय दिनुभयो, स्टुडियोसम्म आइदिनु भयो, म धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँलाई। Thank you so much, thank you.
धन्यवाद।
दर्शकवृन्द, आजको विशेष संवाद चक्रव्यूहमा हामीसँग जुम्लाबाट प्रतिनिधित्व गरिरहनु भएको माओवादी केन्द्रको नेता तथा सांसद छिरिङ लामा आजको अतिथि हुनुहुन्थ्यो। उहाँसँग हामीले संवाद गऱ्यौँ। कार्यक्रम हेरिदिनु भयो, धन्यवाद दिँदै म पनि बिदा हुन्छु। नमस्कार।